मेरो ट्रेडिङ क्लबको यो नेप्से अपडेटमा सबैलाई स्वागत छ। आज केही उत्साह र केही नयाँ कुरा लिएर हामीले आएका छौँ। कृपया यो ट्रेडिङ क्लबद्वारा आयोजित यो नेप्से अपडेटको पुरा सेसनसम्म यहाँहरू सहभागी भइदिन हुनका लागि म अनुरोध गर्न चाहन्छु। साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा स्क्रिनमा देखिएको हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा विभिन्न भिडियोहरू हामीले यहाँ अपलोड गर्ने गर्दछौँ। चाँडै नै हाम्रो यो चाहिँ घट्दो बजारमा कस्तो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने लगायतको विषयमा चाहिँ हामीले एउटा भिडियो अपलोड गर्नेछौँ, यहाँहरूका लागि सहयोग पुग्नेछ। नेप्से अपडेट सुरु गरिदिनु हुनका लागि म सहकर्मी मित्र दीप सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु।
सधैँ चाहिँ आज पनि हामी मेरो ट्रेडिङ क्लबमा आज पनि हामी फेरि पुनः उपस्थित भएका छौँ नेप्से अपडेट लिएर। भलै हाम्रो निर्धारित समयभन्दा केही समय ढिलो भयो, हामी सकेसम्म तपाईँहरूका यावत जिज्ञासाहरूलाई म यहीँबाट मेटाउने प्रयास गर्नेछु र सँगसँगै हामीले लिइरहेको स्ट्राटेजीमा कुनै केही परिवर्तन गर्नुपर्ने अवस्था भएमा पक्कै पनि मैले यहीँबाट बताउनेछु। हामी सधैँ चाहिँ यही समयमा, लगभग यही समयमा 8 बजेको समयमा नै उपस्थित हुने गर्छौँ र आज निर्धारित समयभन्दा केही ढिलो भए तापनि हामी आजको यस अपडेट अलिकति उत्साहजनक छ र आजको अपडेटले हामी अहिलेसम्म आएको मार्केटमा जुन एउटा डाउन ट्रेन्ड त नभनौँ अथवा एउटा करेक्सनको जुन मोड थियो र करेक्सनको मोड लगभग सकिएको हो कि भन्ने चाहिँ आजको चाहिँ नेप्सेको इन्डेक्सले देखाउँछ। तसर्थ अब भोलिको दिनबाट सम्भवतः अलिकति टर्नओभर बाँकी रहन्छ र भोलिको दिनबाट यदि टर्नओभर राम्रो भयो भने यो अवस्थाबाट फेरि मार्केट अब माथि जाने नै देखिन्छ। त्यस कारणले गर्दा म आज के तपाईँहरूमा अवगत गराउन चाहन्छु भने मार्केट 2825.11 अङ्कमा जुन बन्द भएको छ आज र यो बन्द भएको अवस्थामा 23.97 अङ्कले बढेको अवस्था छ भने हाम्रो सेन्सिटिभ इन्डेक्स तपाईँको 4.41 अङ्कले बढेको अवस्था हामी देख्छौँ। त्यसो त नन लाइफ सेक्टरका मोस्ट अफ सेक्टरहरू ग्रिन छन्, हामी सेक्टर वाइज नै जाने हो भने र त्यस्तै गरेर कमर्सियल ब्याङ्कहरू लगभग सबैजसो नै बढेका छन्, दुईवटा कम्पनीहरू मात्रै थोरै अङ्कले अझै बढ्न बाँकी रहेको अवस्था बाहेक मोस्ट अफ कम्पनीहरू सबै कम्पनीहरू बढेको अवस्थामा हाइड्रो पावर सेक्टरका पनि मोस्ट अफ कम्पनीहरू बढेको अवस्थामा छन् र भने त्यस्तै गरेर होटल टुरिज्म सेक्टरको एउटा कम्पनी घटेको छ र अन्य दुईवटा कम्पनीहरू बढेको अवस्थामा लाइफ इन्सुरेन्स सेक्टरहरू मोस्ट अफ कम्पनीहरू बढेको अवस्थामा एउटा मात्रै थोरै घटेको अवस्थामा म्युचुअल फन्डहरू पनि मोस्ट अफ कम्पनीहरू बढेको अवस्थामा इन्भेस्टमेन्ट कम्पनीहरू पनि तिनवटा बढेको अवस्थामा दुईवटा थोरै करेक्सन भएको अवस्थामा र माइक्रो फाइनेन्सका पनि मोस्ट अफ कम्पनीहरू दुईवटा बाहेक अन्य सबै कम्पनीहरू बढेको अवस्थामा हामी देख्छौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू पनि लगभग सबैजसो कम्पनी बढेका छन्, एउटा कम्पनी बाहेक फाइनेन्स सेक्टरहरूका सबै कम्पनीहरू बढेका छन्। त्यस्तै अदर सेक्टर अनि त्यस्तै गरेर म्यानुफ्याक्चरिङ प्रोसेसिङ कम्पनी अनि प्रमोटर सेयरहरूका पनि मोस्ट अफ कम्पनीहरू बढेका छन्। ट्रेडिङको एउटा बढ्ने एउटा घट्ने भएको छ अनि डिभेन्चरका पनि मोस्ट अफ कम्पनीहरू बढेका छन्। यसरी हामीले सेक्टर वाइज हेर्दाखेरि अबको सिनारियोमा भोलिको दिनबाट के बुझ्न सक्छौँ भने मार्केट अब बढ्दाखेरि यस्तो प्योर बुल सुरु हुनेछ जति बेला हामी योभन्दा अगाडि केही सेक्टर घट्ने र केही सेक्टर बढ्ने अवस्था देखेका थियौँ भने अबको बुलमा पक्कै सबै सेक्टरहरू ग्रिन हुनेछन्, कुनै पनि रातो नै कुनै कम्पनी हुने छैन भन्ने कुरा हामी अपेक्षा गर्न सक्छौँ। किनभने योभन्दा अघिल्ला अघिल्ला करेक्सनहरूबाट पनि हामी के पाठ सिक्छौँ भने मार्केटले एउटा करेक्सन खोजिरहेको थियो, त्यो करेक्सन लगभग सकिसकेको अवस्था हो र यो करेक्सन सकिसकेको अवस्थामा अब आउने सिनारियोमा मार्केट भने पक्कै पनि भारी अङ्कले बढ्नेछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। र तपाईँहरूले लिने स्ट्राटेजीको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले अगाडिदेखि नै भन्ने आएका छौँ, नेप्सेमा जुन हामीले चाहिँ वेट एन्ड सीमा बसिरहेका थियौँ, अहिलेसम्मको सिनारियो हेर्ने हो भने हामीले एड गर्ने कुरा नै गरिरहेका थियौँ र अबको सिनारियो भनेको के छ भने हामीले एड गर्नुपर्ने सम्भवतः किन्नुपर्ने जति सबै कम्पनीहरू किनिसकेका छौँ र हामीले त अब के हो भने मार्केटमा जस्ट वाच गरेर बस्ने समय हो। मैले तपाईँलाई हिजो एउटा स्ट्राटेजी बताएको थिएँ जुन इन्ट्राडे ट्रेडिङमा पनि हामीले प्रफिट कमाउन सक्छौँ भनेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ सिकाएको थिएँ। यदि तपाईँले हिजोको इन्ट्राडेमा यदि तल्लो लेभलमा गएर किन्नु भएको थियो भने पक्कै पनि अब बेच्ने होइन, अबको लागि भने वेट गर्ने हो। मैले हिजो नै किन बताएको थिएँ भने हिजो नै यदि तपाईँले बाई गर्नुभयो भने पनि हामी एकदम सेफ जोनमा छौँ। हामी सेफ जोनमा किन भन्दा हामीले ट्रेडिङ गर्ने भनेको हामीले चाहिँ लो रिस्क र हाई गेनको प्रोभाबिलिटी हेरेर नै हामीले चाहिँ डिसिजन गर्ने हो। त्यस कारणले गर्दा हिजोको बाइङमा मैले लो रिस्क देखेर नै तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है, इन्ट्राडे ट्रेडिङ गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। र सोही अनुसारले तपाईँले यदि किन्नुभयो भने पनि आज ठिक गर्नुभयो, तर ठिक छ नाफामा बेच्नुभयो भने it's okay, बेच्नु भएको छैन भने अझै झन् ओके। त्यसकारण अबको भोलिका दिनहरूमा तपाईँले लिने स्ट्राटेजी भनेको के हो भने अहिलेसम्म भनिआएको स्ट्राटेजी होल्ड नै हो र बाई गर्ने अपर्च्युनिटी नै खोज्नुहुन्छ भने भोलिको दिनबाट फेरि मार्केटले राम्रो टर्नओभरसहित फेरि ग्रिन क्यान्डल बनायो भने त्यति बेला तपाईँले फेरि एक्स्ट्रा इन्भेस्ट गर्न सक्नुहुन्छ। कस्तो एक्स्ट्रा इन्भेस्ट मैले तपाईँलाई हिजो पनि बताएको थिएँ। जब मार्केट केही लेभलमा अब पक्कै बढ्छ भन्ने लगभग प्रोभाबिलिटी 100 त कहिले पनि हुँदैन र लगभग 100को नजिक तपाईँले चाहिँ सम्भावना देख्नुहुन्छ भने तपाईँले केही सरसापाट गरेर पनि सर्ट टर्म ट्रेडको लागि लगानी गर्न सक्नुहुन्छ। तर त्यो लगानी गरेको सन्दर्भमा त्यो रिस्क पनि तपाईँ आफैले लिनुपर्ने हुन्छ। हामीले बढ्ने प्रोभाबिलिटी हाई देखेको अवस्थामा थोरै रिस्क लिएर धेरै कमाउनको सन्दर्भमा भोलिको दिनमा यदि टर्नओभर राम्रो भयो भने त्यो अवस्थामा तपाईँले यताउति सरसापाट गरेर, हामी घर घडेरी बेचेर लगानी गर्नुहोस् भन्दैनौँ, तर तपाईँले यताउति गरेर सरसापाट गरेर लगानी गर्न सक्नुहुन्छ। मैले यो किन भनिरहेको छु भन्दा हामी फन्डामेन्टल्ली पनि एनालाइसिस गर्छौँ। तपाईँ हामीलाई अहिलेसम्म मैले बताएको कुराहरू टेक्निकल यहाँ चार्ट हेरे पनि मैले मार्केटको सेन्टिमेन्ट नै बताउने गरेको छु, किनभने हाम्रो यो ट्रेडिङको मेन थिम नै के हो भने तपाईँले मार्केटमा आएका यावत कुराहरू, कतिपय हल्लाहरू, हामी नोइजहरू भन्छौँ, अनावश्यक हल्लाहरूलाई फिल्टर कसरी गर्ने, टेक्निकल चार्टले भनेको कुरालाई हाम्रो इन्भाइरोमेन्टसँग कसरी कम्पेयर गर्ने र यो साइकोलोजीसँग रियल रूपमा यो चार्टले कनेक्सन दिएको छ कि छैन त्यसको आधारमा मैले तपाईँहरूलाई सजेस्ट गरिरहेको छु। त्यसको अर्थ तपाईँहरू के बुझ्नुहोस् भने यो हाम्रो एनालाइसिस भनेको जस्ट टेक्निकल एनालाइसिस होइन। टेक्निकल एनालाइसिसले फन्डामेन्टललाई खासै हेर्दैन, हामी भनेको मार्केटको सेन्टिमेन्टल एनालाइसिसलाई हेर्छौँ। हामीले अगाडिदेखि भन्दै आएका छौँ कि मार्केटको चार्टले भनेका कुराहरूलाई हामी 30% बिलिभ गर्छौँ र मार्केटमा अन्य आएका नयाँ न्युजहरू र भावी हुन सक्ने सम्भावनाको आधारमा पनि व्यक्तिहरूको फेयर साइकोलोजी बुझेर नै हामीले तपाईँहरूलाई सजेस्ट गर्ने गरेका छौँ। त्यसकारण मैले अहिलेसम्म भनेको जहाँसम्म लाग्छ तपाईँले मैले भनेकै मान्नु भएको छ भने तपाईँ आत्तिनुपर्ने अवस्था अहिले अवस्थामा छैन र मैले भनेअनुसार गर्नुभएको छ र आत्तिनु भएको छैन भने तपाईँले अब कमाउने दिन आउँदैछ। त्यसकारण अब तपाईँहरूले भोलिको दिनमा यो मार्केटको हामीले चाहिँ जस्ट टेक्निकल चार्टबाट हेर्दाखेरि के देखिन्छ भने बोलिङ्गर ब्यान्डको लेभलमा आउनको लागि तपाईँको 2890 क्रस गर्नुपर्छ। यसको अर्थ मार्केट 2900 क्रस भइसकेपछि मात्रै अब हामीले चाहिँ हिजोको करेक्सन अब अहिलेसम्मको करेक्सन सकियो है भन्ने अर्थ लाग्छ आजको मार्केटबाट। तर हामी कमाउन आएका हौँ भने थोरै रिस्क लिन चाहने हो भने भोलि ग्रिन क्यान्डल सहित तपाईँको लगभग 6 अरबको कारोबार भयो भने तपाईँले मार्केटमा थप इन्भेस्ट गर्न सक्नुहुन्छ सर्ट टर्मको लागि। अब त्यो सन्दर्भमा अब कम्पनी छनौट गर्ने जिम्मा तपाईँहरूकै हो, किनभने अहिलेसम्म पनि हामी अघिल्लो बुलमा पनि नबढेका कम्पनीहरू अथवा अघिल्लो बुलमा धेरै बढेर धेरै करेक्सन आइसकेका कम्पनीहरूलाई तपाईँले सिलेक्टेड लिस्टमा राख्न सक्नुहुन्छ। त्यसपछि बाँकी कुरा भनेको के हो भने राम्रो डिभिडेन्ड क्यापासिटी भएका कम्पनीहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। र मैले किन तपाईँहरूलाई फेरि लगानी गर्न सक्नुहुन्छ भनिरहेको छु भने पक्कै पनि असार मसान्तको चाप भनेको लगभग सकिसकेको अवस्था छ। असार मसान्तमा तिर्नुपर्ने भाकाको सन्दर्भले मार्केट यदि घटेको हो भने, किनभने प्रायः जसो यो समयमा केही लगानीकर्ताहरूको पक्कै पनि इन्भेस्ट मार्केटबाट झिकेर अन्य ट्याक्सहरू अथवा अन्य तिर्नुपर्ने ठाउँहरूमा तिर्नुपर्ने अवस्थाका हुन् भने पक्कै केही चाहिँ त्यस्ता व्यक्तिहरू पनि होलान्। तर मोस्ट अफ व्यक्तिहरू त्यसै कारणले घट्नुपर्छ भन्दा पनि यो साइकोलोजीलाई प्रयोग गरेर घटाइएको हुन्छ। त्यसकारण त्यो साइकोलोजी पनि अब सकिने अवस्था छ। यति बेला तिर्नुपर्नेहरूले सेयर बेचिसकेको अवस्था छ। सम्भवतः आइतबार सोमबार अझै हुनसक्छ, आफ्नो ठाउँमा छ, तर मोस्ट अफ सेल गर्न चाहनेहरूले सेल गरिसकेको अवस्थाको कारणले गर्दा नै मार्केट आज ग्रिन देखिएको हो। र त्यो बाहेक अर्को कुरा भनेको एउटा राम्रो सपोर्ट पोइन्टमा फेरि मार्केट आएको छ। हामीले अगाडि भन्ने गरेका थियौँ 2820 को हाराहारी, 2830 को हाराहारी हामी 10 पोइन्टलाई तलमाथिलाई हुन एक्सेप्ट गर्छौँ। र हिजो पनि के भनेका थियौँ भने 2800 माथि उक्लियो भने मार्केट टुमारो अनुवार ग्रिन भएर माथि जाने प्रोभाबिलिटी पनि छ, तर भलै करेक्सन भने एकचोटि आउन सक्छ तल पोइन्टमा भनेका थियौँ, तर आज पनि आयो, थोरै तल आयो, तर 2894को एरियाबाट मार्केट आज फर्किएको छ। तपाईँले चाहिँ यदि सर्ट टर्म ट्रेडको निमित्त हेर्नुहुन्छ भने 5 मिनट्सको क्यान्डलस्टिक चार्टबाट हेर्नुहुन्छ भने आज के भएको थियो भने तपाईँको मार्केट घटेर लगभग कुन लेभलमा आयो भने लगभग 2794को सम्म लेभलमा आयो। 2794 80को लेभलतिर आउन सक्छ भनेको अवस्थामा फेरि 2780 अब आउने सम्भावना कम देखिन्छ। त्यसकारण टुमारो अनुवाद नै मार्केट अब सन्डेबाट नै मार्केट माथि जाने प्रोभाबिलिटी हाइली पोसिबल देखिने कारणले गर्दा तपाईँहरू के बुझ्न सक्नुहुन्छ भने अबको सिनारियोमा मार्केटमा तपाईँहरूले कम जोखिम पाउनुहुन्छ। र त्यसो त तपाईँले टर्नओभरको आधारमा पनि अब मार्केटलाई विश्लेषण गर्नुहुन्छ, आफ्नो ठाउँमा छ। हामीले इन्ट्राडे ट्रेडिङको सन्दर्भमा 5 मिनट चार्टलाई मैले हेर्दाखेरि तपाईँ यो गर्न सक्नुहुन्छ भनेर मैले भनिरहेको छु। अब तपाईँले अब आफ्नो स्ट्राटेजी प्रयोग गर्न सक्नुहुन्छ, कुनमा इन्भेस्ट गर्ने के गर्ने, तर तपाईँहरू डेन्जरमा खेल्न चाहनु हुँदैन भने, सेफमा खेल्न चाहनुहुन्छ भने तपाईँले किन्नुभएका कम्पनीहरू होल्ड गर्नुहोला। यति बेलाको सिनारियोमा तपाईँले अब बेच्नतिर भने नलाग्नुहोला नै मैले चाहिँ भन्न चाहेँ। र हामीले चाहिँ 5 मिनटको चार्टबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाउँदाखेरि के पाउँछौँ भने मिडल ब्यान्डबाट मार्केट माथि नै बन्द भएको छ। हामीले यो चार्ट प्याटर्नबाट पनि हेर्न सक्छौँ, मार्केट सक्सेसफुल्ली अप ट्रेन्डमा गएको अवस्था छ र केही तल चाहिँ मिडल ब्यान्डतिर आउन लागेको, फेरि अपमुभ हुन लागेको अवस्थाको कारणले गर्दाखेरि मार्केटमा पोजिटिभ साइन देखिन्छ। तपाईँको लास्ट मिनटमा भोल्युमको ट्रेड हेर्दाखेरि पनि के देखिन्छ भने अलिकति किन्न पाए हुन्थ्यो भनेर चाहिँ वेट गरेका व्यक्तिहरू प्रशस्त भएको अथवा चाहिँ लगानी गर्नको लागि व्यक्तिहरू आतुर भइरहेको अवस्था चाहिँ हामीले पक्कै पनि बुझ्न सक्छौँ। ठिकै छ सर, अब आजको लागि सत अपडेट यति नै। अब बाँकी तपाईँहरूका केही प्रश्नहरू छन् भने ती हामीले प्रश्नहरू सहित नै जानेछौँ है।
धन्यवाद आदरणीय दीप सर। साथीहरूको यहाँ ह्यान्ड राइज भएको छ, म प्रश्न लिन चाहन्छु। विष्णु प्रसाद पाण्डेजी अनम्युट गरेर आफ्नो प्रश्न राखिदिनु होला। विष्णु प्रसाद पाण्डेजी अनम्युट गर्नुहोला।
हजुर सर नमस्कार।
हजुर सर नमस्कार।
सर यो बिपिसिएल कतिसम्म पुग्ला सर? मैले आज अलिकति बिपिसिएल उठाएको थिएँ, त्यही भएर बुझौँ भनेर सर।
हजुर, बिपिसिएल तपाईँको मिडल ब्यान्डबाट अलिकति तल गयो भने फन्डामेन्टल्ली राम्रो कम्पनी हो र लामो समय यो लेभलमा कन्सोलिड भएर अप ट्रेन्ड गएको मार्केटमा लगभग 50%को करेक्सन भनेको लगभग तपाईँको यही लेभलमा पर्छ। तपाईँले बाइङ गरेको एरिया एकदम सही छ र हामीले नर्मली 50%को रिट्रेसमेन्टलाई क्यालकुलेसन गर्ने कारणले र अन्य सपोर्टको पनि एउटा पोइन्ट भएको कारणले गर्दाखेरि तपाईँले किन्नुभएको पोइन्ट 493 हो भने एकदम बेटर छ है।
पारिएको कृपया लगानी गर्न थियो।
तपाईँले 490को हाराहारीमा तपाईँले किन्न सक्नुहुन्छ नै भनेको छ है।
सुदिन सानो बेलुका 8:45।
र सोही अनुसारले तपाईँले किन्नुभएको रिजन एकदम ठिक छ र यसमा वेट गर्नुहोला र होल्ड गर्नुहोला।